पठान, जवान पछि गदर 2 र एनिमलले हिन्दीमा पनि 5 करोडको आँकडा पार गरेको थियो, तर अझै पनि जवानको रेकर्ड भने तोड्न सकेका थिएनन्। त्यसैले अबको केही वर्षमा कुनै पनि फिल्मले जवानको रेकर्ड तोड्न असम्भव हुने अनुमान गरिएको थियो। त्यो असम्भव भनिएको अनुमान अहिले गलत साबित भएको छ। स्त्री 2 ले अब यो सम्भव बनाएको छ। जब राजकुमार राव श्रद्धा कपुरको फिल्म स्त्री 2 रिलिज भयो तब यसले ठुलो कमाई गर्ने अनुमान गरिएको थियो, तर यो फिल्मको कमाई यो स्तरमा पुग्यो कि कसैले कल्पना पनि गरेको थिएन। तेलुगु उद्योगमा बनेको बाहुबली 2 500 करोडको नेट कलेक्सनका साथ 2017मा सबैभन्दा ठुलो हिन्दी फिल्म बनेको थियो र उता बलिउडमा भने यो रेकर्ड तोड्न 6 वर्ष लाग्यो। 6 वर्ष पछि शाहरुख खानको फिल्म पठानले यो रेकर्ड तोड्न सफल भयो। त्यसपछि लगत्तै उनको जवानले पनि त्यो रेकर्ड पनि तोड्यो। त्यसरी सुपरस्टार शाहरुख खानको फिल्म पठानले यो रेकर्ड तोड्दै आफ्नो अर्को फिल्म जवानसँगै सबैभन्दा ठुलो हिन्दी फिल्मको नयाँ रेकर्ड बनाएको थियो। तर त्यो रेकर्ड पनि तोड्दै अब भने स्त्री 2 ले अल टाइम ब्लकबस्टर बलिउड मुभीमा नम्बर 1 मा नाम लेखाउन सफल भएको छ। गत वर्ष शाहरुखका फिल्मपछि थप 2 ब्लकबस्टर फिल्म गदर र 2 एनिमलले पनि हिन्दीमा 500 करोडको आँकडा पार गरेका थिए, तर पनि जवानको रेकर्ड यिनीहरूबाट टाढा रह्यो। यस्तो अवस्थामा अबको केही वर्षमा कुनै पनि फिल्मले जवानको कीर्तिमान तोड्न सम्भव हुने कुरा फिल्म व्यवसायका लागि अस्वीकार्य थियो, तर स्त्री 2 यो सम्भव बनाइदिएको छ। स्त्री 2 को यति क्रेज भयो कि यो व्यापार अझै पनि दसैँ तिहारसम्म पनि कन्टिन्यू जाने अनुमान फिल्मी पण्डितहरूले गरेका छन्।